एकदमै धेरै खुसी लाग्यो। यति लामो समय पछाडि चाहिँ यति धेरैजना भेला हुन पाएको छौँ घरमा है, एकदमै धेरै खुसी लाग्यो। र अहिले भर्खरै मात्रै हाम्रो प्रोफेसर सरले चाहिँ एकदमै धेरै धेरै राम्रो राम्रो कुराहरू गरेर गइसक्नु भएको छ होइन। मैले पनि धेरै कुराहरू सिक्न पाएँ। यसमा चाहिँ मेरो च्याप्पै चित्तले मनलाई छुने चाहिँ life is a game, play win है। जिन्दगी चाहिँ एउटा खेल हो अरे, अनि त्यो खेल चाहिँ जित्नको लागि खेल्नु, यो चाहिँ मलाई एकदमै धेरै राम्रो लाग्यो है। होइन कसको खेल्ने भन्ने कुरामा आधारित रह्यो होइन। मेरो नाम चाहिँ सुभाष छेत्री हो। मेरो घर चाहिँ पूर्वी पहाडी जिल्ला धनकुटा भोजपुरमा पर्छ है। म चाहिँ मलेसिया चाहिँ विगत लामो समयदेखि बसिरहेको छु, 4-5 वर्ष भइसक्यो है। डिएक्सन प्लेटफर्ममा पनि विगत केही वर्षदेखि चाहिँ घुमिराखेको छु कि। र डिएक्सन गर्नलाई केही पनि छैन, हेर्नुहोस्, केही छैन, केही पनि छैन, जस्ट मार्केट चेन्ज मात्रै हो, त्यति मात्रै हो। जस्ट तपाईँले बाहिरबाट जुन सामानहरू लिएर चाहिँ प्रयोग गरिरहनु भएको छ, जस्ट त्यसलाई मार्केट मात्रै चेन्ज गरिदिनु भयो भनेदेखि डिएक्सन भयो। हेर्नुहोस्, केही पनि छैन, हेर्नु, केही छैन, हेर्नु है। यहाँ केही बोक्नुपर्ने, केही गर्नुपर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने भन्ने केही पनि छैन। जस्ट मार्केट परिवर्तन गरिदिनुहोस्, तपाईँको लागि भयो। र अझ म केही गर्न चाहन्छु, अलिकति केही ठुलो गर्न चाहन्छु भनेर चाहिँ यदि तपाईँहरूको योजना छ, त्यस्तो सपना छ भनेदेखि चाहिँ अलिकति हार्ड वर्किङ गर्नुहोस्, राम्रोसँगले गर्नुहोस्, आफू सँगसँगै अरूलाई पनि गराउनुहोस्, बस त्यति भयो, त्यति नै हो। हेर्नुहोस्, अरू केही पनि छैन। यहाँ 50 किलोको भारी बोकेर हिँड्नुपर्ने पनि छैन है। ए यहाँ चाहिँ मान्छेलाई नै बोकेर हिँड्नुपर्छ भन्ने पनि छैन। हेर्नुहोस् है, जस्ट दाँत माझ्नुहोस्, कफी पिउनुहोस्, त्यति भयो भनेदेखि सकियो, त्यति नै हेर्नु है, मेरो भाषामा चाहिँ हेर्नु है। अब मैले चाहिँ त्यही नै हो गरेको हेर्नु है। र अर्को कुरा के छ भन्नुहुन्छ भनेदेखि यो प्लेटफर्ममा आइसके पछाडि चाहिँ त्यस्तो त्यस्तो व्यक्तित्वहरूको चाहिँ कुरा हामीले सुन्न पाइन्छ, सिक्न पाइन्छ क्या। यो चाहिँ एउटा लर्निङ प्लेटफर्म पनि हो क्या, तपाईँको जिन्दगीलाई चाहिँ बुझ्ने ठाउँ हो क्या यो। तपाईँ को हो, के हो, अनि हामीले के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने कुरा चाहिँ सही के हो र गलत के हो भनेर चाहिँ सिकाउने पनि एउटा प्लेटफर्म। हेर्नुहोस् त, यो चिज चाहिँ तपाईँलाई दाँत माझेको भरमा चाहिँ सिकाइदिरहेको छ क्या। हामीले दाँत माझेको भरमा चाहिँ यो कुरा चाहिँ हामीले फ्रीमा सिक्न पाइरहेका छौँ भनेदेखि तपाईँ हामी भाग्यमानी हो कि अभागी हो आफै भन्नुहोस् न तपाईँ। हेर्नुहोस् है त, सामान त हामीले बाहिर पनि किन्न पाइन्छ, नपाउने होइन। हेर्नु, मार्केटको कम अभावी छैन क्या, हामीले बाहिर किन्न पाइन्छ, तर बाहिर किने बापत हामीले केही कुरा सिक्न पाइन्छ र यहाँ आएर चाहिँ यहाँको सामानहरू प्रयोग गरिसके पछाडि हामीले चाहिँ हाम्रो बजारलाई परिवर्तन गरिसके पछाडि चाहिँ यहाँबाट हामीले के के सिक्न पाइन्छ भन्ने कुरामा चाहिँ धेरै फरक छ, हेर्नु, धेरै फरक छ हेर्नु है। हामीले यो कुरा चाहिँ बुझ्नु पर्यो होइन। र अर्को कुरा अघि हाम्रो प्रोफेसर सरले चाहिँ भनिसक्नु भयो हेर्नु, उहाँले जस्तो त मैले भन्न सक्दिनँ हेर्नु, किनकि म पनि सिकारु हो क्या, एकदमै सिकारु। म पनि यहाँ सिक्नको लागि भनेर आज यहाँ आएको तपाईँहरूबाट हेर्नु। कुनै एउटा यस्तो समय थियो कि जुन समयमा चाहिँ म चाहिँ ठाडो नजर गरेर बोल्न पनि सक्दिनँ थिएँ क्या। तर यो प्लेटफर्ममा आइसके पछाडि चाहिँ यसरी हजुरहरूसँग बसेर आफ्नो मनमा भएका कुराहरू चाहिँ सेयर गर्न सक्नेसम्म चाहिँ भएको छु क्या। केले त भन्दाखेरि यसैले हो क्या, यसैले हो हेर्नु। प्लस र त्यसैले गर्दाखेरि यदि हजुरहरूले पनि गर्नुभयो भनेदेखि हजुरहरूले पनि त्यो गर्न सक्नुहुन्छ। धेरै सिम्पल, धेरै सिम्पल, धेरै सजिलो हेर्नुहोस्। र अरू मैले अब केही भन्नु छैन। अब भन्दै मेरो चाहिँ दुई चारवटा शब्दहरू म यहीँ अन्त्य गरेर म पनि बिदा हुन चाहन्छु यहाँबाट। हस्, हजुरहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद छ। हस् त, हस्।
Thank you so much हाम्रो यसलाई सुभाष छेत्री सरलाई र उहाँलाई एकचोटि जोरदारले हामी सबैजनाले सम्मान गरौँ। सबैजनाले। र अबको क्रममा।